संयुक्त राष्ट्रसंघको घोषणा अनुसार आज आइतबार विश्व ध्यान दिवस मनाइँदैछ। यस अवसरमा आइतबार बिहान शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सैनिक मञ्च टुडीखेलमा कार्यक्रम आयोजना गरेको छ। त्यसैगरी दक्षिणकाली नगरपालिका 1 स्थित बोसनमा रहेको ब्रह्मानन्द सरस्वती ग्राममा ध्यानका बारेमा अन्तर्क्रिया सहित सामूहिक ध्यान गर्ने कार्यक्रम रहेको छ। यस अवसरमा अन्य सरोकार भएका निकायले पनि आज विभिन्न कार्यक्रम आयोजना गरेका छन्। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिकलाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुसार नेपालमा पनि ध्यान दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसंघको महासभाले योग र ध्यानलाई स्वास्थ्यका लागि पूरक उपायका रूपमा स्वीकार गरेको जनाइएको छ। गत वर्ष डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको थियो। सोही वर्ष पहिलो पटक टुँडिखेलमा सरकारकै आयोजनामा दिवस मनाइएको थियो। यस वर्ष पनि सरकारकै आयोजनामा यो दिवस मनाउन लागि हो। नेपाललाई विश्वकै ध्यानको राजधानीका रूपमा विकास गर्नुपर्ने यस क्षेत्रमा लागेकाहरूको भनाइ छ। 11 वर्षको निरन्तर प्रयासपछि राष्ट्रसंघले ध्यान दिवसलाई मान्यता दिएको हो। सन् 2014 देखि नै यो प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7मा राष्ट्रसंघको महासभाले नेपाल सहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको हो।